Hello guys, welcome back to my channel. It's Nikriti. Yay! तपाईहरु सबैजनालाई चाहिँ मेरो ब्लगमा स्वागत छ। अनि आज चाहिँ बुवाको मुख हेर्ने दिन हो। सबैजनालाई ह्याप्पी फादर्स डे है त। अनि आज चाहिँ बुवाको मुख हेर्ने दिन। दिदी चाहिँ यहाँ बुवालाई भेट्न आउनु भएको छ। यहाँनिर चाहिँ दिदी आएर पनि मकै खानुहुँदैछ। यहाँभित्र चाहिँ के हुँदैछ त साथीहरू? यहाँनिर चाहिँ आज चाहिँ हाम्रो घरमा पुलाउ पाक्दैछ। दिदीले ल्याएर आउनु भएको यो सबै सामानहरू चाहिँ विशेष विशेष आज चाहिँ बुवाको मुख हेर्ने दिन। तर आज चाहिँ हाम्रोमा खेताला पनि भएको कारणले दुईजना दाजुहरू चाहिँ टक्क लाएर तल खेतमा जानुभयो। यहाँनिर चाहिँ कुखुरा डल्लै रहेछ, तर कुखुरा चाहिँ किन आँ भएको नि थाहा पाइनँ मैले। अनि यहाँ चाहिँ राँगाको मासु हो, यहाँ कुखुराको रहेछ, रोस्ट बनाउनु हुने रे। यहाँनिर चाहिँ छ पुलाउका सामानहरू। यो त सबैले चिनिहाल्नुहुन्छ, भन्नु जरुरी नै छैन। उहाँ चाहिँ मेरो जेठी भाउजू हो, तर लास्टै लजाउनुहुन्छ, क्यामेरादेखि चाहिँ फोटो खिच्नु पनि लजाउनुहुन्छ। पिठ्यौँ पो देखाइदिनु भयो। यता मेरो कान्छी भाउजू, उहाँलाई त तपाईँहरूले देख्नै भएको छ हरेक भिडियोमा। उहाँ जतिको एक्टिभ मान्छे चाहिँ केटा मान्छेले गर्ने कामै सबै गरिहाल्नुहुन्छ, यो टाक टाक ठुकठुक पनि। हामी चाहिँ ठाक ठाक ठुकठुक मात्रै हो, होइन त भाउजू? होइन त सोफिया? ल है त। यहाँनिर चाहिँ पुलाउको चामल म धुनु आँटेको छु। ए, यो भिडियो चाहिँ तर हाँसै उठ्दो होला जस्तो छ क्या आज। यो पुलाउको चामलै कस्तो खालको हुने है, अलिक फाल्टै क्या अरू भन्दाखेरि, लामो लामो। यसलाई चाहिँ दुई तिन ताल धोएर फेरि भिजाउनु पर्छ अरे। मलाई त पकाउनु खासै आउँदैन पुलाउ त, यो चाहिँ दिदीले भन्नुभए अनुसार। दिदीले ल्याइदिनु भएको यो चाहिँ बुवालाई।
यो चाहिँ के हो पनि, यो चाहिँ दाना छ, म चाहिँ मन पनि पर्दैन।
यो खजुर हो।
कस्तो हुन्छ हो त्यो?
होइन, त्यो किसमिस हुँदी त हुँदैन।
कोला।
खजुर हो कि खजुर, यो गुलियो हुन्छ। सुगरले पनि खानुहुन्छ। यसमा चिनी हुँदैन। यो चाहिँ धोएर पनि रेडी भइसकेको छ। अब यसलाई चाहिँ भिजाउनु पर्छ 1 घन्टा जति सायद भिजाउनु पर्छ। अब के भयो? चाहिँ भिजाउने हो। नलानु न त माथि। हेर्नु नि त्यहाँ भाग्नु भएको। एकताल फर्किनु न हौ।
धेर काटेको।
काम गर्दैन हौ। यो फुल न।
यहाँनिर चाहिँ मैले पापड फुलाउन आँटेको छु। अब
रायोको मासु पछि बढी मासु पहिले पकाउने, पहिला मासु पकाउने कि
पापड
यो फुलाउने,
यो रोस्ट बनाउनु।
यो पापड फुलाम अनि यहाँ तेल कति रहन्छ अनि यसमा
अनि त्यसमा रोस्ट बनाउने, त्यसमा रोस्ट बनाउने,
रोस्ट भनेको चाहिँ के हो?
रातो रातो बनाउने।
तेलमा रातो रातो बनाएको।
यहाँ मसला छ।
यहाँ मिट मसला पनि छ।
चुला बनाइदेऊ है बाउले।
अब हेर्नुहोस् है यहाँनिर
तल जान्छु।
चलाउनेहरू
ला बाङ्गे भयो बाङ्गे भयो बाङ्गे।
हड्डी पनि
यो चाहिँ थुप्रो यो चाहिँ म खाँदिनँ नि त म।
कस्तो म खाँदिनँ नि त भन्नुभएको।
मैले चाहिँ यहाँ पापड पनि फुलाइसकेँ अनि दिदीले चाहिँ यहाँ प्लास्टिकमा उसिन छानेर नि लगाइसक्नु भयो।
लाग्नै छैन त्यो आएको खेतरी।
दुई प्याकेट ल्याउनु भएको थियो, यति भयो।
त्यो छैन प्लास्टिकको ढो माथि छ अचारमा अनि के भन्नु।
अलिकति
अनि मासु काट्नु हुँदैछ कुखुराको यो चाहिँ बाउजूले।
यस्तो त त्यो डोलो चाहिँ अलिक च्याक पारेर काट है।
छोरीले ल्याएको खजुर खाएर के कस्तो फिल भयो त मम्मी?
एकदम मिठो मुख भयो।
यसलाई हल्का हल्का चिरा थोरै थोरै। मम्मी यो हुन्छ नि, नुन चाहिँ किन छ?
सोफिया ट्यालेन्टेड मान्छे हो मम्मी।
त्यो राख्नु।
यदि खानु
अब के खाँदिनँ।
यहाँ भुल्यौ
अरू आएको पनि छ, मेरो कुखुराको खाइसकेको छैन।
ठुलै छ भिड छ अलिकति। त्यो बेला
तपाईँलाई म कसले लान्छु त्यस्तो मान्छे।
चेक सेकाउनु झिर्दैन अमिलो।
एक पिस चाहिँ सेतो चाहिँ छ भने पोल्छ अरू चाहिँ नुन छैन, नुन खोइ त अनि त्यहाँ मासुको रस छैन, हेर्नु न।
मलाई धोएर मात्रै लिएर चाहिँ
नुन मलाई खोइ त्यो यो खोर्सानी पनि मलाई धेर भइगयो छ।
खाली हाल्छ मलाई पोल्दैन,
पोल्दैन।
उता हाल्नुभयो।
यो धेर नहाल्ने, ठिक हालेको के अहिले सुन्दैन होइन, यहाँ लाउने
यो पोल्नु हो।
मासु हुँदैन कहिले।
हामी त लान्छौँ। प्याजहरू के भन्नु भएन त नि, हिजो चाहिँ के के ल्याउनु पर्छ भने के भन्नु?
यहाँनिर चाहिँ चट्ट हामीले मसलाहरू जे जे पनि आवश्यक थियो त्यो मिक्स गरिसक्यौँ र मेरो हात हेर्न सक्नुहुन्छ। अब चाहिँ यसलाई हामी तेलमा झ्वाइँ पार्छौँ।
वरिपरि लाउ न।
यहाँ चाहिँ हामीले चिकन विङ्स हालिसक्यौँ। यो चाहिँ हाम्रो पिस हो।
हुन्छ के जमाना खाँदै गरेर हग्दै गरेर नउठिन्छ।
यत्रो यत्रो त पोल्दा हुन्छ होला दिदी, यत्रो यत्रो त पोल्दा हुन्छ होला दिदी।
त्यो भुत्तको काबु भइगएको थियो नि नहुन नहुन नानी छोरी भन्नु अन्त कहाँ।
बाउ पनि
भन्नु पनि यहाँ चाहिँ दिदीले टक्क होइन बुवाको मुख हेर्न आँट्नुभयो।
लाज हुन्छ मान्छे।
हुँदैन हौ के को लाज।
ल मासु यो प्याजहरू राखिहाल न उता।
उता राख न, ठाउँ छ त त्यत्रो।
लु, यसो आफूलाई मन लाग्ने खानेकुरा। त्यो लुगा चाहिँ अलिक राम्रो लाउनु, त्यो त्यत्रो परेको रहेछ।
मलाई त पर्दैन।
आमाको नि मुख, बाउको मुख हेरिदिनु, आमाको पनि हेर्नु हुने रहेछ।
आमा र बाउले नै जन्माएको त अनि कसको चाहिँ हेर्नु त होइन मम्मी?
हो, यत्तिको छोरी चाहिँ हुनुपर्छ है।
त्यो धेर खाने होइन, तपाईँले बुझ्नु भएन। उयोलाई त्यत्रो बट्टालाई 250मा ल्याउनु भयो, त्यो 250को।
यो चाहिँ पुलाउको लागि।
एउटा थाल लानु पर्यो भनेको छोरीले यहाँ पो रहेछ, यो सारेँ ल मैले।
अब जाडोमा नलाओस् मसलो।
झर झर सबै झर।
दुईवटा दोकान खोलेको।
मसला कहाँ छ?
ऊ त्यहाँ।
यो हो, यो चाहिँ।
यहाँनिर चाहिँ हाम्रो पुलाउ पनि चट्ट पाकिसकेको छ, मासुहरू पनि सबै पाकिसकेको छ र हामी चाहिँ खान आँटेको छौँ।
सन्सिलको मामु।
यो चाहिँ सन्सिललाई हो।
पनि बुवालाई यहाँ दिउ फुकाएर फुटाएर।
पकाइ।
ओ बुवाले दिउ फुटाएर देऊ, मम्मीलाई देऊ।
यो पुलाउ चाहिँ खेतालालाई पनि हो, त्यही भएर यस्तो हेभी भयो कि त्यहाँ दम पाक्दैछ।
अलिक उता आमालाई र उको मात्रै हो। मम्मी त मामु पनि खाइहाल्नु।
यहाँ चाहिँ चट्ट
आएँ है।
मेरो भाग रेडी भइसकेको छ र म चाहिँ अब खान्छु गम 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 लाएर।